पऱ्यो नि त। अब मैले छोडिसकेका मान्छे परेको कारणले उहाँ चाहिँ कृस्चियन धर्म माने भएर उहाँलाई छोडिदिएँ मैले।
अनि माया लाग्दैन आमाहरू, बहिनीहरू?
के को माया? मलाई त्यो मान्छेको मात्रै माया लाग्छ जो डक्टर। मेरो मम्मी एउटा सानो नर्स भइदिए भए म धेरै इज्जत हुन्थ्यो मेरो।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज यहाँहरूको बीचमा हामी सबैले चिन्ने एउटा भाइरल बाबाको रूपमा हामीले चिनिने एकजना व्यक्तिको विषयमा कुराकानी गर्नेछु। अघोरी बाबा अर्थात् भाइरल बाबा भन्ने बित्तिकै हामीले झट्ट के लाग्छ भन्दा हिन्दू धर्मसँग रिलेटिभ व्यक्ति हो भन्ने हामीले अनुमान लगाउन सक्छौँ। उहाँ गेरु वस्त्र लगाउनुहुन्छ, बेला बेलामा एकदमै साधु सन्तको रूपमा उहाँ चिनिनुहुन्छ, धार्मिक कुराहरू गर्नुहुन्छ, प्लस रमाइलो कुराकानीहरू पनि गर्नुहुन्छ। लगभग 6-7 सालदेखि यता उहाँ एकदमै भाइरल बाबाको रूपमा हामीले चिनिराखेको छौँ। उहाँलाई धेरैजना उहाँ कहाँ पुग्नुहुन्छ, बिमारीहरू उहाँ कहाँ पुग्नुहुन्छ अनि केही कुराहरू सिक्नको लागि पनि नयाँ पिँढीका व्यक्तिहरू उहाँ कहाँ पुग्नुहुन्छ। उहाँले धेरै राम्रो कुराहरू सिकाउनुहुन्छ, असल कुराहरू सिकाउनुहुन्छ अनि उहाँ अलिकति रमाइलो कुराहरू पनि कुराकानी पनि गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ धेरैजनाले उहाँलाई मन पराउनुहुन्छ अथवा हामीलाई एकदमै उहाँको कुराहरूले सुन्दै गर्दाखेरि रमाइलो लाग्छ। र रमाइलो एक पाटो हो भने अर्को पाटो के छ भन्दा एउटा धार्मिक एउटा व्यक्ति भएको कारणले गर्दाखेरि एउटा साधु होइन, एउटा अघोरी बाबा भनेर हामीले चिनिसकेपछि के हुन्छ भन्दाखेरि एउटा धार्मिक आस्थासँग पनि जोडिएको एक व्यक्ति भन्ने कुरा हामी चिन्छौँ। त आज एक धार्मिक व्यक्तिको जीवनबाट अर्को व्यक्तिले सिक्नुपर्ने कुरा चाहिँ के हो भने धर्मकै कुरा हो, आस्थाकै कुरा हो, विश्वासकै कुरा हो, ईश्वरको कुरा हो, भगवानको कुरा हो, होइन? एउटा असल कुरा जहिले पनि एउटा धार्मिक व्यक्तिबाट मानिसहरूले सिक्न चाहन्छन् अथवा एक धार्मिक व्यक्तिले जहिले पनि असल कुरा नै अरूलाई सिकाउनु पर्छ जस्तो मलाई लाग्छ। र विशेष गरिकन उहाँलाई पछ्याउने ठुलो जमात छ, उहाँलाई मन पराउने, उहाँको शिक्षालाई मन पराउने, उहाँको कुरालाई सुन्न चाहने एउटा भिड छ भने अर्को भिड कस्तो किसिमको छ भन्दाखेरि हामीले हिन्दू धर्म बचाउनुपर्छ, हिन्दू धर्म हामीले जोगाउनुपर्छ भनेर लागि परेका अर्को भिड छन्। त आज म तपाईँलाई जसले हिन्दू धर्म बचाउनुपर्छ, हिन्दू धर्मलाई चाहिँ हामीले जोगाउनुपर्छ भनेर लागि परेका व्यक्तिहरूको लागि पनि यो भिडियोद्वारा पनि केही सन्देशहरू जानेछ भनिकन आशा गर्छु। विशेष गरिकन एउटा गेरु वस्त्र लगाएको बाबाले एउटा सबै परिवारलाई त्यागेर जब आफ्नो परिवारदेखि टाढा भएर एउटा सुनसान जग्गामा, सुनसान ठाउँमा गएर बस्ने एउटा बाबाले कस्तो कुरा गर्नुपर्ने हो? एउटा हिन्दू धर्मको गुरु भइसकेपछि उसले के कुरा सिक्छ, कहाँबाट के कुरा सिक्छ र उसले के कुरा सिकाउनु पर्छ? के आज साँच्चै नै त्यो सिक्न लायकको छ? आज के त्यो व्यक्तिको कुरा तपाईँ र मैले सुन्न लायकको छ, हुन्छ भन्ने कुरा आज म तपाईँको बिचमा राख्नेछु। म केही उहाँको क्लिपहरूलाई यहाँनिर तपाईँको बिचमा राख्नेछु।
तापनि मेरो बाबा मम्मी is dead.
बाबा मम्मी नै हुनुहुन्छ? बितिसक्नुभयो? मम्मी नि बित्नुभयो? कति भयो सर बितेको?
त्यो त अब बितेको मलाई नै त्यति कन्ठबित छैन, तर यो दिन बित्यो भने अब मलाई चाहिँ म नगएको मान्छे पऱ्यो नि त। अब मैले छोडिसकेका मान्छे परेको कारणले उहाँ चाहिँ कृस्चियन धर्म माने भएर उहाँलाई छोडिदिएँ मैले।
सबैभन्दा सुरुमा चाहिँ उहाँले आफ्नो बुबा आमालाई त्याग्नु भएको रहेछ अथवा आफ्नो बुबा आमादेखि उहाँ चाहिँ टाढा हुनुभएको रहेछ। कारण के हो भन्दै गर्दाखेरि चाहिँ उहाँकै मुखबाट यो कुरा हामी सुनौँ। हामीले सुन्यौँ उहाँको बुबा आमा चाहिँ वास्तवमा कृस्चियन रहेछ। उहाँहरू कृस्चियन हुनुभएको कारणले गर्दाखेरि, उहाँहरू येशू ख्रीष्टमा विश्वास गर्ने भएको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो बुबा आमालाई त्याग्नु भएको रहेछ। हेर्नुहोस् है, उहाँले आफ्नो बुबा आमालाई छोड्नु भएको रहेछ बुढेसकालमा। लुका 15:11-32 पदसम्म बाइबलमा हामीले हेऱ्यौँ भने त्यहाँनिर एकजना छोरा हुन्छ जसले भन्छ कि बुबा, मलाई चाहिँ मेरो भागको सम्पत्ति मलाई दिनुहोस्।
म आफ्नो इच्छाले जिउन चाहन्छु, म तपाईँसँग बस्न चाहन्न उसले भन्छ। त्यसपछि उसले आफ्नो पाउनुपर्ने सम्पत्ति, धन सम्पत्ति, आफ्नो हक अधिकार लिएर परदेश जान्छ। अनि उसले त्यो परदेशमा त्यो आफ्नो रुपियाँ पैसा विभिन्न नचाहिँदो कुरामा उसले आफ्नो पैसाहरू, धन सम्पत्तिहरू उडाउँछ, सकाउँछ। अनि जसको कारणले गर्दाखेरि ऊ पछि गएर एकदमै कङ्गाल हुन्छ, आफूसँग केही रहँदैन र उसले खानालाई समेत उसलाई एकदमै धौधौ पर्छ। हामीले लुकाको पुस्तक 15 अध्यायको 11देखि 32 पदसम्म हामीले यो घटनालाई देख्न सक्छौँ। बाइबलले यहाँनिर के कुरा सिकाउँछ भन्दाखेरि नि, आफ्नो बुबा आमालाई हामी तुच्छ ठानेर अथवा आफ्नो बुबा आमालाई आदर नगरिकन हामी परदेश जान्छौँ, अथवा भनौँ हामी आफ्नो इच्छामा हिँड्न चाहन्छौँ र बुबा आमाको इच्छालाई हामीले केही होइन जस्तो हामीले सोच्छौँ। र बुबा आमा अनपढ हो, बुबा आमाले पढेको छैन, म पढेको व्यक्ति हुँ आज भन्ने ठुलो जमात छ संसारमा। आज कतै तपाईँ पनि त्यस्तै हुनुहुन्छ, सायद म पनि त्यस्तै भएँ होला, सायद कोही पनि त्यस्तो व्यक्तिहरू छौँ भने, तपाईँ हुनुहुन्छ भने आज नै म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको बुबा आमालाई तपाईँले प्रेम गर्नुहोस् है, तपाईँको बुबा आमाको कुरामा तपाईँ बस्नुहोस्। किनभने तपाईँको बुबा आमा भनेको नि तपाईँलाई जन्म दिने बुबा आमा हो, तपाईँलाई हुर्कनमा, बढ्नमा, हरेक कुराहरूमा साथ दिने तपाईँको बुबा आमा हो। तपाईँ आफ्नो इच्छा गर्न चाहनुहुन्छ र बुबा आमालाई तपाईँले तुच्छ ठान्नुभयो भने तपाईँले जीवनमा दुःख पाउनुहुन्छ। जस्तै कि भाइरल बाबा उहाँले के भन्नुभयो भने मैले मेरो बुबा आमालाई त्याग्नुको कारण चाहिँ उहाँहरू कृस्चियन भएको कारण भनेर चाहिँ उहाँले भन्नुभयो। जसको कारणले गर्दाखेरि अहिले उहाँको जीवनले हामी देख्छौँ भने उहाँ यति साह्रो उहाँको जीवन बर्बाद भएको हामी देख्दछौँ। उहाँ एउटा परिवारमा बस्नु पाउनु भएको छैन है। हो होला उहाँ अब टन्न खाना पाउनु हुँदाखेरि बिन्दास लाग्छ, अरू बेला त उहाँलाई दुःख लाग्छ नि होइन, चिन्ता लाग्छ नि। हो, यसरी दुःख पाउँछ यदि बुबा आमालाई हामीले चाहिँ आदर गर्न सकेनौँ भने अथवा बुबा आमासँग हामी रहन सकेनौँ भने दुःख पाउँछ। जसरी हामीले लुकाको पुस्तक 15 अध्यायको 32 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ एकजना व्यक्तिले यति साह्रो दुःख पाउँछ, यति धेरै दुःख पाउँछ कि त्यो मान्छेले है अन्त्यमा गएर उसले के भन्छ भन्दाखेरि म चाहिँ मेरो बुबा कहाँ जान्छु, बुबा कहाँ जान्छु, म माफ माग्छु अनि उहाँको एउटा नोकरहरूमध्ये मलाई एउटा बनाउनुहोस् भनेर म भन्छु भनेर त्यहाँनिर भनेको कुरा हामी पाउँदछौँ। आज बुबा भनेर चाहिँ हामीले कसलाई चाहिँ इङ्गित गर्न खोजेको भन्दाखेरि चाहिँ बुबा भनेको चाहिँ सारा संसारको सृष्टिकर्ता, सारा संसारको मालिक हो। चाहिँ हाम्रो बुबा आमा पनि बुबा आमा हो, तर उहाँहरूभन्दा पनि अझै ठुलो बुबा आमा तपाईँ र मेरो लागि को हो भन्दाखेरि चाहिँ सारा संसारको सृष्टिकर्ता। आज हाम्रो बुबालाई जसले यो सारा संसारलाई बनाउनु भयो, आज हामीले उहाँलाई चिन्न सकेनौँ भने हाम्रो जीवनमा हामीले दुःख र कष्ट बाहेक अन्यत्र केही पनि पाउँदैनौँ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। यस कारणले गर्दा तपाईँले साँचो बुबालाई, साँचो परमेश्वरलाई तपाईँले खोज्ने प्रयास गर्नुहोस् है। अनि दोस्रो भिडियो उहाँको सुनौ।
अनि माया लाग्दैन आमाहरू बहिनीहरू?
के को माया? मलाई त्यो मान्छेको मात्रै माया लाग्छ जो डक्टर। मेरो मम्मी एउटा सानो नर्स भइदिए भए म धेरै इज्जत हुन्थ्यो मेरो। मेरो एउटा बाउ चाहिँ होइन सानो सचिव अथवा एउटा अधिकारी के अरे यो सरकारी अफिसको हुन्छ नि के अरे अधिकृत।
अधिकृत हो।
उहाँले के भन्नुभयो भन्दाखेरि दोस्रो भिडियोमा उहाँले के भन्नुभयो भन्दाखेरि मेरो बुबा आमा चाहिँ होइन एजुकेटेड भएको भए, पढाइ लेखाइ भएको भए, राम्रो ठाउँमा चाहिँ उहाँले जब गर्नु भएको थियो भने है म हेर्थेँ भन्ने कुरा उहाँले गर्नुभयो होइन। अब यहाँबाट पनि हामीले के कुरालाई चाहिँ बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ बुबा आमा है, हर कोहीको बुबा आमा पढे लेखेको हुँदैन। त पढे लेखेको बुबा आमा भएन भन्दैमा के तपाईँ र मैले नहेर्ने आफ्नो बुबा आमालाई? तपाईँ र मेरो बुबा आमा गाउँले भयो भन्दैमा के तपाईँ र मेरो बुबा आमालाई हामीले हेला गर्ने? तपाईँ र म देश विदेशमा हिँड्न पायौँ भनेर, तपाईँ र मैले दुई चार क्लास पढ्न पायो भनेर के हामीले आफ्नो पढ्दै नपढेको बुबा आमालाई हेला गर्ने? तपाईँले जुन कुरा, हामीले जुन कुरा देख्छौँ, जुन व्यक्तिमा आशा गर्छौँ, त्यही व्यक्तिको कुरा सुन्नुहोस् तपाईँले। आज तपाईँ जुन धर्मको कुरा गर्नुहुन्छ नि, हैन, हामीले धर्म बचाउनुपर्छ, हिन्दू धर्म बचाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर तपाईँ लागिराख्नु भएको छ। तपाईँको आफ्नै एउटा बाबा भनिने व्यक्तिको मुखबाट कस्तो शब्द निस्किन्छ? तपाईँले के सिक्दै हुनुहुन्छ? हिन्दू धर्म कुन धरातलमा आज उभिएको छ? विचार गर्नुहोस् है। तपाईँ हिन्दू धर्म बचाउनुपर्छ भनेर लागि परेका व्यक्तिको लागि पनि यो कुरा हो। तपाईँको हिन्दू धर्मकै बाबाले अथवा के भन्छ गुरुले आज कस्तो खालको शिक्षा दिइराखेको छ? के छ वास्तवमा, के छ र त्यो हिन्दू धर्मभित्र, हैन? के रहेछ त? मान्छेलाई के सिकाइँदैछ आजको दिनमा? हेर्नुहोस् है, मेरो बुबा आमा पढे लेखै भएको भए, मेरो बुबा आमाहरूले जागिर खाएको भए चाहिँ म हेर्थेँ रे, उहाँहरूसँग बस्थेँ रे। तर मेरो बुबा आमा हैन गरिब भयो, हैन, रक्सी खाने भयो, जड्या भयो, ट्वाके भयो, मैले छोडिदिएँ। त्यही बुबा आमाले पालेको होइन र? त्यही बुबा आमाले जन्माएको होइन र? खाइ नखाइकन त्यही बुबा आमाले हुर्काएको होइन र? ट्वाके भए पनि हैन, पढ्दै नपढेको भए पनि, नराम्रो नै भए पनि, जस्तोसुकै भए पनि त्यो बुबा आमाले त हामीलाई खुवाउनु भयो नि। अनि आज अलिकति केही हैन देश विदेश हिँड्न पायो भन्दैमा, दुई चार पैसा कमाउने भयो भन्दैमा, दुई चार क्लास बुबा आमाभन्दा बढी पढ्ने भयो भन्दैमा के हामीले हाम्रो बुबा आमालाई हामीले चाहिँ अनादर गर्ने हो र? बाइबलले त यो कुरा सिकाउँदैन है। बाइबलले यो कुरा के भन्छ भन्दाखेरि चाहिँ एफिसी 6 अध्यायको 1, 2, 3 मा यहाँहरूको बीचमा पढ्नेछु है। अब तपाईँको हिन्दू धर्मले अन्य धर्मले के सिकाउँछ थाहा छैन। अब गुरुले नै, अब हिन्दू धर्मको गुरु भनिने व्यक्ति, सबै भगवानको कुरा गर्ने व्यक्ति यस्तो कुरा सिकाइराखेको छ। तर हाम्रो बाइबलले चाहिँ है, हामी विश्वासीहरूले विश्वास गर्ने परमेश्वरको वचनले चाहिँ यसरी भन्छ, छोराछोरी हो प्रभुमा आफ्नो आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्नो बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। उन्नति गर्नु छ भने, प्रगति गर्नु छ भने, दीर्घायु हुनु छ भने, एक असल जीवन हुनु हो भने चाहिँ आज तपाईँ र मैले हाम्रो आफ्नो बुबा आमाको चाहिँ हामीले आज्ञा पालन गर्नुपर्छ, बुबा आमाको कुरामा हामी बस्नुपर्छ भन्ने कुरा बाइबलले सिकाउँदछ। तेस्रो नम्बरको हामी क्लिपलाई हेर्नेछौँ।
हो।
के भयो, निधार फुट्ने गरी हान्नु पर्ने। यसो क्रिया गऱ्यो भने मलाई नि दशा लाग्ला भनेर मैले क्रियै नगरिदिरहेको। बाहुन राखेर 13 दिन क्रिया गर्दै चोर खातेको क्रिया गर। यो अनडेभलप मान्छे, यो अनएजुकेटेड मान्छे यो बाउ, यसले चाहिँ मोज मस्ती गर्ने, मेरो आमासँग मोज मस्ती गरेर यसले मलाई पाएको हो दिएँ कि मैले। तैँले मलाई मोज मस्ती गरेर भए सर तेरो जवानीमा आँखा भएन खाते दिएको मैले मेरो बाउलाई।
बाउलाई दिया, आमालाई पनि दिनुभयो
तँ आमालाई चाहिँ भने तँ योसँग बिहा गरेर पत्रुनी, डक्टरसँग बिहा गर्नु पर्दैन, इन्जिनियरसँग बिहा गर्नु पर्दैन, एक दिन भात पस्केर दिए भातै फालिदिए।
तपाईँले?
तैँले के मलाई मोज गरेर पाएर यहाँ भात खुवाउनुलाई मान्छे नि, अनि मैले कमाउला अनि ल्याउला अनि तैँले खाउला बुढेसकालमा भनेर आमा कमर्सियल हौ दिदिएँ कि मैले आमालाई भने, ओ यो त खतरा रहेछ भनेर।
तपाईँ र मलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हितोपदेशको पुस्तक 23 अध्यायको 22 ले यसरी भन्छ, तेरो बुबाको कुरा सुन, जसले तँलाई जीवन दिएर आफ्नै आमा वृद्ध हुँदा उनको हेला नगर भनेर भनेको छ। तर उहाँले के गर्नुभयो? आफ्नो बुबा आमा वृद्ध हुँदै गर्दा, बुढा हुँदै गर्दाखेरि, बुढाबुढी हुँदै गर्दाखेरि उहाँले त्यागिदिनु भयो। एउटा धार्मिक गुरुले, धार्मिक गुरुको कुरा हो यो, कुनै चान्चुने व्यक्तिको कुरा भएको भए मैले भन्ने थिएन। तर एउटा हिन्दू धर्मको गुरु, मान्छेलाई सिकाउने व्यक्तिले आज के कुरा समाजमा सिकाइराखेको छ, आज के कुरा सिक्दैछ मान्छेहरूले? आफ्नो बुबा आमा जसले तपाईँलाई खाइ नखाइकन हुर्कायो, बढायो, पढायो, तपाईँलाई त्यो ठाउँसम्म पुर्यायो, आज त्यो बुबा आमाको लागि तपाईँले के गर्नुभयो है? बुढाबुढी भइसकेपछि उता वृद्धाश्रममा पठाइदिने थुप्रै मानिसहरू छन् आफ्नो बुबा आमालाई। तपाईँले के गर्नुभयो है? त्यस कारणले गर्दाखेरि आज तपाईँको धर्मले, तपाईँको त्यो आस्था विश्वासले के कुरा सिकाइराखेको छ त्यो मलाई थाहा भएन, तर बाइबलले चाहिँ यो कुरा सिकाउँछ, कि बुढेसकालमा हुँदै गरेको बुबा आमालाई चाहिँ हामीले त्याग्नु हुँदैन, छोड्नु हुँदैन। यहाँनिर भन्छ तेरो बुबाको कुरा सुन, उसको अर्ती उपदेश, उसले हैन बोल्दै गरेको कुरा हामीले सुन्नुपर्छ। तँलाई जीवन दिए, तँलाई जन्माएको तेरो बुबाको कुरा, तेरो आमाको कुरा चाहिँ तैँले सुन। अनि त्यो वृद्ध हुँदै चाहिँ हुँदा उनको हेला नगर भनेको छ। हामी कतिपल्ट बुबा आमाहरूलाई हामी हेला गरेर बसेका हुन्छौँ है। ए मेरो बुबा यस्तो, मेरो आमा त्यस्तो, नबुझ्ने होइन। बुबा आमा नबुझ्ने भए तापनि हामी बुझ्ने हुनुपर्छ। हामी छोराछोरीहरू बुझ्ने हुनुपर्छ। हामी छोराछोरीले उहाँहरूलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो चाहिँ बाइबलको आज्ञा हो। अनि पहिलो तिमोथी 5 अध्यायको 8 पदले यसरी भन्छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। हामी आज परमेश्वरलाई विश्वास गर्छौँ भन्छौँ, परमेश्वरको छोराछोरीहरू भन्छौँ, तर आफ्नै बुबा आमालाई, आफ्नै परिवारलाई हामीले सही तरिकाले हेर्दैनौँ, हैन? अनि उनीहरूको पालन पोषण हामी गर्दैनौँ भने हामीले विश्वास गरेको परमेश्वर भनेर, ईश्वर भनेर, भगवान भनेर कुदेको व्यर्थ हुन्छ। अब एक एक्जाम्पल म तपाईँलाई भन्छु, उदाहरणको लागि, जस्तो कि तपाईँ कुनै मन्दिरमा जानुहुन्छ, तपाईँले पूजाको सरसामानहरू लिएर एकदमै महँगो महँगो हैन सरसामानहरू लिएर गइराख्नु भएको छ। तपाईँ मन्दिरमा जानुभयो, आफ्नो तपाईँले धर्म कर्मको लागि त्यहाँनिर तपाईँले एउटा ठुलो बलिदान गर्दै हुनुहुन्छ, धेरै हैन रुपैयाँ पैसा तपाईँले लगाइराख्नु भएको छ मन्दिरमा, आफ्नो भगवानको लागि तपाईँले त्यहाँ बलिदान गर्दै हुनुहुन्छ, पूजा तपाईँले गर्दै हुनुहुन्छ। तर तपाईँले हेर्नुभयो भने मन्दिरको बाहिरपट्टि तपाईँले जब हेर्नुभयो भने त्यहाँ माग्ने मान्छेको ठुलो भिड हुन्छ, ठुलो भिड हुन्छ। त्यो मान्छे पनि तपाईँकै मान्छे हो, त्यो मान्छे पनि मेरै मान्छे हो, हामी सबै एकै मान्छेहरू हौँ। तपाईँले वास्तवमा हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने त्यहाँ पूजा गरेर त्यहाँनिर चढाउनुभन्दा पहिला बरु हामीले त्यहाँ भएका मानिसहरूलाई खुवाउन सक्यौँ भने नि, त्यहाँ आँखा नभएका मानिस छन्, त्यहाँ आँखा नदेख्ने मानिसहरू छन्, त्यहाँ कान नसुन्ने मानिसहरू छन्, हात गोडा नभएका मानिसहरू छन्, रोगले थलिएका मानिसहरू छन्। त्यस्ता मानिसलाई तपाईँले खुवाउन सक्नुभयो भने तपाईँले त्यहाँनिर गएर त्यो बलिदान चढाएको भन्दा पनि असल कुरा त्यहाँनिर हुन्छ है। यहाँनिर वचनले के भन्छ भन्दाखेरि चाहिँ यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने, उसलाई खुवाउँदैन भने, उसलाई हेर्दैन भने, आज तपाईँसँग प्रशस्तै रुपियाँ पैसा छ, तर तपाईँले त्यो खाँचोमा परेका व्यक्तिलाई देख्नुभयो र उसलाई तपाईँले सहायता गर्नु भएन भने है, गर्नु भएन भने तपाईँले गर्नुभएको विश्वास, तपाईँले परमेश्वर भन्दै हुनुहुन्छ, प्रभु भन्दै हुनुहुन्छ, भगवान भन्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ, व्यर्थ छ, सबै कुराहरू व्यर्थ छ। यदि तपाईँले देखेर पनि त्यो मानिसले तपाईँले सहायता गर्न सक्नु भएन भने, आज धर्म भनेको वास्तवमा यो हो है। तर आज मानिसहरूले के गर्दैछन् त, त्यो मन्दिरको बाहिरपट्टि बस्ने मागेर बस्ने व्यक्तिको हैन व्यक्तिमा नजर जाँदैन, तर भित्रपट्टि बस्ने भगवान कहाँ मानिसको नजर पुगिराखेको छ। आज के सिक्दैछ समाजले मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू है? उहाँले के भन्नुभयो, हाम्रो भाइरल बाबाले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँहरू हैन, उहाँहरू चाहिँ अशिक्षित भएको कारणले गर्दाखेरि है, उहाँहरूमा त्यो सिप नभएको कारणले गर्दाखेरि हैन, कति नराम्रो कुरा आफ्नो बुबा आमाको बारेमा उहाँले बोल्नुभयो। आज तपाईँ र मैले कतै त्यही कुरा त बोल्दै छैनौँ आफ्नो बुबा आमालाई, आफ्नो जन्म दिने बुबा आमालाई। यदि तपाईँले त्यसरी नै बोल्दै हुनुहुन्छ, हेपेर बोल्दै हुनुहुन्छ भने आजदेखि छोड्नुहोस् त्यस्तो बानी है। भजन सङ्ग्रह 71 अध्यायको 9 पदले भन्छ, बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस्। अर्थात् हाम्रो बुबा आमा बुढाबुढी हुँदै गर्दाखेरि, उनीहरूको बल घट्दै गर्दाखेरि तपाईँ र मेरो सहारा चाहिन्छ। जसरी तपाईँ जन्मदै गर्दाखेरि उनीहरूले तपाईँको हैन आची धोइदिने, तपाईँलाई नुहाइदिने, तपाईँलाई खुवाउने पिलाउने, तपाईँ हिँड्न नसक्दाखेरि तपाईँ त्यो लक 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 काम्दै तपाईँ हिँड्ने कोसिस गर्दै गर्दाखेरि ताते ताते भनेर तपाईँलाई बोकिदिने को? तपाईँको बुबा हो, तपाईँको आमा हो।
अब त्यही बुबा आमा बुढाबुढी हुँदाखेरि तपाईँलाई घिन लाग्छ, त्यही बुबा आमा होइन अब चाउरी परेर होइन त्यही बुबा आमा हिँड्न नसक्ने हुँदै गर्दाखेरि तपाईँले वृद्ध आश्रम पठाउनुहुन्छ। आज तपाईँको कुन धर्मले यो कुरा सिकाएको छ? तर तपाईँले बाइबलभित्र यो कुरालाई खोज्नुभयो भने त्यो अवस्थामा होइन आफ्नो बुबा आमालाई आदर गर, प्रेम गर, सम्मान गर, उनीहरूको वास्ता गर भन्ने कुरा तपाईँले बाइबलमा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले कस्तो शिक्षा सिक्दैछौँ, कुन बाटोमा तपाईँ र म हिँड्दैछौँ भन्ने कुरा तपाईँ र मैले बुझ्नु अति नै जरुरी छ। मलाई लाग्छ कि आजको वचनबाट तपाईँले केही न केही कुराहरू सिक्नुभयो भन्ने कुरा, र विशेष गरिकन हिन्दू होइन धर्ममा जो विश्वास गरेर बसिराख्नु भएको छ, तपाईँले के कुरा सिक्दै हुनुहुन्छ भन्ने कुरा हो। आजको दिनमा है तपाईँलाई के कुरा सिकाइँदैछ हेर्नुहोस् त। यस्ता उहाँ जस्ता एउटा भाइरल व्यक्ति, उहाँ जस्ता एउटा धर्मशास्त्र पढेको व्यक्ति, हिन्दूको गेरु वस्त्र लगाएर हिँड्ने व्यक्तिले आज यो खालको कुरा गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी कहाँ छौँ, हामी के छौँ, हामीले बुझ्नु जरुरी छ। हुन्छ, तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले यस्ता व्यक्तिहरूको बिचसम्म पुर्याइदिनुहोस् जो व्यक्तिले आफ्नो बुबा आमालाई चाहिँ तुच्छ ठानिराखेको छ, हेला गरिराखेको छ। आफ्नो बुवा आमालाई आदर गर्न सिक्नुहोस्, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई माया गर्न सिक्नुहोस्, किनभने माया प्रेम नै सबैभन्दा ठुलो आज्ञा हो। हामीले चाहिँ एकले अर्कालाई वास्ता, माया, प्रेम गर्नुपर्छ। प्रभुले सबैजनालाई आशिष गरून्। जय मसीह।